नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु, केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कार्तिक महिना के कस्तो खालको योगहरू बनेर आएको छ त, तपाईँलाई के कस्ता योगहरू तपाईँलाई शुभ रहन सक्छन्, तपाईँको लागि यदि जुन नामहरू अनुसारबाट तपाईँको कन्या राशि आउन सक्छ त नाम अनुसारबाट शुभ दिन र अशुभ दिनहरू पनि तपाईँको माझमा लिएर आएको छु। हो, अमेरिकन सरकारले नेपालीहरूको लागि अमेरिका जानको लागि एउटा सुनौलो अवसर लिएर आएको छ, डिभी चिट्टा अथवा इडिबी। यो पनि कुन दिनहरूमा भर्न उपयुक्त रहन्छ तपाईँको नाम अनुसारबाट। केवल यहाँ कन्या राशि भएका सबै महानुभावहरूको लागि एउटै सूत्र लागू हुँदैन। यहाँ तपाईँलाई नक्षत्र अनुसारबाट त्यस्तो खालको विषयवस्तु तपाईँको माझमा समेटेको छु, जुन विषयवस्तु तपाईँको नाम अनुसारबाट मात्र तपाईँलाई शुभ रहन सक्छ। हो, यही खालको विषयवस्तुमा आजको भिडियोमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालको योगहरू बनेको छ त्यो कार्तिक महिना, के कस्ता खालका योगहरू तपाईँलाई शुभ रहन सक्छन्, कुन कुराहरू तपाईँलाई अशुभ रहन सक्छन्, यो सम्पूर्ण कुराको जानकारी र आजको भिडियोमा तपाईँको माझमा खुलासा गर्न चाहन्छु। सुरुमा त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारीमा यहाँको लागि पहिलो झलकमा लग्नमा भने केतु ग्रह विराजमान छन्, त्यसै गरी दोस्रो स्थानमा भने सूर्य ग्रह र बुध ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा भने शुक्र ग्रह विराजमान छन्, त्यसै गरी यहाँको लागि छैटौँ स्थानमा भने शनि ग्रह, सातौँ स्थानमा राहु ग्रह, नवौँ स्थानमा देवगुरु बृहस्पति विराजमान छन्, त्यसै गरी यहाँको लागि आम्दानीको स्थानमा 11औँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी, तपाईँलाई ग्रहले कसरी फल दिनेछ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ यति बेलाको यो ग्रह गोचरले। तब लग्नको समय बुध ग्रह हो। बुध ग्रह कस्तो खालको कारक ग्रह त भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। यो बुध ग्रह तपाईँको लागि, यो बुध ग्रह एउटा गणितसँग सम्बन्धित हो, एकाउन्टेन्टसँग सम्बन्धित हो, हैन, यो पत्रकारिता जगतको कारक ग्रह हो, यो जुन बैंकिङ समयमा जारी राख्न सक्ने, यो हर हिसाबहरूलाई किताबलाई चाहिँ चुस्त दुरुस्त राख्न सक्ने खालको कारक ग्रह पनि बुध ग्रह र लग्नमा केतु ग्रह बसिरहेको छ। तपाईँलाई अलिकति खुरापाती भन्ने हुन्छ, टाठोपन, अलिकति चलाखपन, बाठोपन, यस्तो खालको विविध प्रकारको योग पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्था छ। यहाँको लग्नको स्वामी दोस्रो स्थानमा गएर बसेको छ, बाढीको हाउसमा गएर बसिरहेको छ। यो कहाँको स्वामी हो भन्दा एउटा कर्मस्थानको, एउटा लग्नको कारक ग्रह हो जुन दोस्रो स्थानमा गएर बसिँदैछ यहाँको लागि। यो मानेमा तपाईँको लागि सबैभन्दा राम्रो खालको योग छ। तपाईँ मिठो प्रकारको एउटा त्यो भोजनको एउटा टेस्ट लिन सक्ने व्यक्तित्वमा तपाईँ रहनुहुन्छ। तपाईँ त्यो पकाउनको लागि पनि तपाईँको राम्रो प्रकारको एउटा कुकम्यान तपाईँ बन्न सक्नुहुनेछ। तपाईँ एउटा एकाउन्टेन्टको जागिर खान पनि सक्नुहुन्छ, ब्याङ्किङसँग सम्बन्धित सेक्टर खान पनि सक्नुहुन्छ, सहकारी अथवा तपाईँ कुनै प्रकारका विषयवस्तुको पाटो जहाँ रुपियाँ पैसाका विषयवस्तुको कारोबार हुन्छ त्यस्ता विषयवस्तु तपाईँलाई बढी शुभ रहन सक्छ। जहाँ तपाईँ पैसाका सरसापटहरू हिसाब किताबलाई तपाईँ बढी खेलाइरहन सक्नुहुन्छ। हो, यस्तो खालको बढी पाटो तपाईँको लागि सबैभन्दा शुभ रहन सक्छ। बोली त स्वतःहरूबाट तपाईँको पनि केही कडा हुन सक्ने खालको योग तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था छ। यहाँको लागि तपाईँले दोस्रो स्थानमा स्वतःहरूबाट सूर्य ग्रह र बुध ग्रह बस्नु, सूर्य ग्रहले गर्दाखेरि तपाईँको बोलीकोपट्टि पाटो अलि स्ट्रङ हुनु, अलि बोल्ड हुनु, होइन, अलिकति गएर भाषणहरू दिन सक्नको लागि राजनीतिक कर्मीहरूले दिन सक्ने मान्छेलाई गएर जुरुक जुरुक उचालम उचालम बोलम बोलम जस्तो खालको पनहरू पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँले त्यस्तो खालको मान्छेलाई गएर प्रभाव पार्न सक्ने खालको क्षमता पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था छ। यहाँलाई आज म तपाईँलाई कन्या राशि भएका प्रिय महानुभावको बारेमा बताउँदैछु। तर यो स्थानमा बसिरहेको बुध ग्रहले चाहिँ घर परिवर्तन गर्नेछन्। कहिले घर परिवर्तन गर्नेछन् भन्दाखेरि तुला राशि छोडेर वृश्चिक राशिमा जाँदैछन्। तब जाँदाखेरि तपाईँको लागि सबैभन्दा राम्रो योगहरू बन्नेछ। पराक्रम स्थानमा त्यो पनि यहाँलाई कर्म स्थानको मालिक र भाग्य स्थानको मालिक पराक्रम स्थानमा गएर बस्नुले तपाईँलाई यहाँ केही महत्त्वपूर्ण प्रकारका योगहरू बनाउँदैछन्, जुन कुराले तपाईँ साना कुराहरूबाट सफलता प्राप्त गर्नको लागि पनि तपाईँलाई कम मेहनत गरेर पनि सफलता पाउन सक्नुहुनेछ। तपाईँलाई पराक्रमहरू वृद्धि भएर जान सकिन्छ। तपाईँ जुनसुकै पेसा व्यवसाय तपाईँमा रहनुहुन्छ नि, तपाईँको लागि यसले राम्रो खालको वातावरण बनाउनेवाला छ। जागिर खानु भएको थियो, जागिरमा राम्रो खालको वातावरण तपाईँको लागि यहाँ सिर्जना हुनेवाला छ। तपाईँको लागि पराक्रम वृद्धि हुन सक्नेछ। टाढा टाढाका समाचारहरू पनि तपाईँले सुन्न सक्ने खालको बढी पाटोहरू तपाईँलाई रहन सक्दछ। तपाईँ आँ गरेको अलङ्कार गरेकै भरमा तपाईँ बुझ्न सक्नुहुनेछ। यो स्थानमा बुध ग्रह र शुक्र ग्रह बसिरहेको छन्। जब यो बुध ग्रह र शुक्र ग्रह सँगसँगै गएर बस्छन् नि, तपाईँको लागि यो समय सबैभन्दा राम्रो खालको स्ट्रङ पाटो छ। कहिलेसम्म रहन सक्छ त भन्दाखेरि यो भनेको तपाईँको लागि बुध ग्रहले परिवर्तन गर्ने भनेको कात्तिक महिनाको 11 गतेबाट परिवर्तन गर्छन् र त्यसपछि गएर शुक्र ग्रहले भने 21 गते परिवर्तन गर्छन्। वृश्चिक राशि छोडेर धनु राशिमा 21 गते शुक्र जान्छन्। त्यो बेलासम्म चाहिँ भने 21 गतेसम्म भने बुध र शुक्र चाहिँ सँगसँगै विराजमान छन् र यो बेलाको समयमा चाहिँ तपाईँको लागि यसले आर्थिक करियरको बढी पाटो राम्रो रहनेवाला छ। होटेल लाइन सम्बन्धित सेक्टरमा रहनुहुने महानुभावहरूलाई राम्रो रहनेवाला छ हैन। सेयर बजारले पनि तपाईँलाई राम्रो खालको सपोर्टहरू मिल्न सक्छ, धन सम्पत्तिहरू मिल्न सक्छ, लक्ष्मीका केही विशेष प्रकारका कृपाहरू पनि तपाईँलाई प्राप्त हुन सक्ने खालको योग तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। यो स्थानमा यहाँको लागि बुध ग्रह र शुक्र ग्रह सँगसँगै बसे पनि शुक्र ग्रहले यस महिनाको तेस्रो हप्ता पछाडि चाहिँ भने घर परिवर्तन गर्नेछन्, जहाँ वृश्चिक राशि छोडेर धनु राशितिर शुक्र ग्रह प्रवेश गर्दाखेरि तपाईँको लागि सुख स्थानमा शुक्र ग्रह जानु भनेको धनस्थानको स्वामी शुक्र स्थानमा जुन सुख स्थानमा आउनुले तपाईँलाई आफ्नै परिश्रम, आफ्नै बाउल, आफ्नै बलले तपाईँलाई पुरुषार्थ बढी बनाउनेवाला छ, तपाईँलाई भाग्यमा स्ट्रङ बनाउनेवाला छ, तपाईँको पैतृक सम्पत्तिहरूमा तपाईँलाई स्ट्रङ बनाउनेवाला छ, तपाईँलाई बोल्ड बनाउन सक्नेछ, कसिलो बनाउन सक्नेछ। किन पनि छ त भन्दाखेरि धनस्थानको स्वामी तपाईँको लागि सुख स्थानमा आउनु, लग्नको स्वामी तेस्रो स्थानमा जानु हैन, यो भनेपछि त्योबाट पनि परिवर्तन गरेर यहाँ आउन सक्नु। यहाँको स्वामी चाहिँ नवौँ स्थानमा जानु भनेको तपाईँलाई राम्रो खालको योग बनाउँदैछ। तपाईँ जग्गा जमिन किन्न चाहनुहुन्छ भने यो महिना तपाईँको लागि विशेष शुभ रहन्छ। किन तपाईँलाई पैतृक सम्पत्तिका विषय अथवा राम्रो रहन सक्छ। धन सम्पत्तिहरूबाट पनि तपाईँको लागि राम्रो खालको योगहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बढाइरहेको अवस्था छ। यहाँको लागि यो महिनामा तपाईँले कार्तिक महिनामा नयाँ प्रकारका विषयवस्तुकोपट्टि पाटोमा तपाईँ हात हाल्दाखेरि तपाईँलाई विशेष सफलताहरू तपाईँलाई प्राप्त हुन सक्छ। यो त सबै कन्या राशि भएका प्रिय महानुभावहरूको लागि हो। तर यहाँ तपाईँलाई शुभ दिनहरू अशुभ दिनहरू कुन कुन दिन शुभ हुन्छ कुन कुन दिन अशुभ हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको नाम अनुसारबाट तपाईँको नक्षत्रको पाउ अनुसारबाट तपाईँलाई फरक फरक पर्ने भएको हुनाले ती विषयवस्तुमापट्टि पाटोमा मात्रै तपाईँले के कुरा भयो भने ध्यान दिनुपर्ने खालको अवस्था तपाईँको लागि बनिरहेको अवस्था छ यहाँको लागि। तर पञ्चमेशको स्वामी शनि ग्रह आफ्नो घरबाट दोस्रो स्थानमा जाँदै गर्दाखेरि तपाईँको लागि भने यसले शिक्षाको बढी पाटोमा कतिपय कुरामा भने थोरै अलिकति कम मेहनत गरे तापनि तपाईँ सफलता पाउँदै हुनुहुन्छ। किन भन्दाखेरि यो स्थानको स्वामी यहाँ जाने त सफलता पाउने हो र, तर यतिले मात्रै होइन लजिक यहाँ, किनभने सुख स्थानमा गएर शुक्र ग्रह आउँदैछ नि त तपाईँलाई। शुक्र ग्रह फेरि बुध ग्रहसँग बस्दैछ, यसले तपाईँलाई गएर सबैभन्दा राम्रो खालको योग तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई बनाउँदैछ। यो स्थान भनेको रोग ऋण शत्रुसँग जोडिएको हाउस हो। तपाईँलाई किन यो समयमा तपाईँलाई केही समस्या आउन सक्छ त भन्दाखेरि छैटौँ स्थानमा शनि ग्रह बस्नु, आठौँ स्थानको स्वामी मङ्गल ग्रह त्यो पनि गएर लाभ स्थानमा गएर निचो रहनु होइन, खुट्टा सम्बन्धीका कुराहरूमा समस्या आउन सक्छ, फुपूहरू भिनाजुहरू होइन दिदी यस्ता प्रकारका दिदीहरू यस्तो प्रकारकापट्टि पाटोमा रहनु व्यक्तित्वको लागि भने केही कुरामा ती तत् प्रकारका सेक्टरहरूमा केही समस्याहरू हुन सक्ने खालका योगहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्था छ। तर यहाँ शनि ग्रह जब यो अवस्थामा बस्छ तपाईँलाई यसले भने गुप्त प्रकारका हेल्थ सम्बन्धी इस्युहरूमा बढी आउन सक्छ, गुप्त प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूले तपाईँलाई दुःख दिन सक्छ, जुन कुरामा तपाईँले केही ध्यान दिनुपर्ने हुन्छ। खुट्टाको बढी पाटो, पिसाब सम्बन्धीको बढी पाटो, लेडिजहरू हुन्छन् महिनावारीसँग सम्बन्धितको सेक्टरको बढी पाटो, विशेष यो महिनामा सावधान रहिदिनु होला तपाईँलाई। किन भन्दाखेरि यो स्थानमा भनेको यहाँको यो जुन गुप्त रोगहरूको कुराहरू हेरिन्छ, ऋणहरूको हेरिन्छ, अथवा तपाईँलाई ऋण लाग्न सक्छ, अथवा तपाईँलाई सानो होस् वा ठुलो होस् तपाईँको लेभलको अनुसार छ, तपाईँको दिन देशकाल समय परिस्थिति भने तपाईँको परिस्थिति कस्तो छ त्यही अनुसारको बढी पाटोमा केही यसले सामान्य केही कुराहरूको बढी आर्थिक भाव व्यवहारहरू पनि तपाईँमा जिम्मेवार बनाउन सक्ने खालको योग पनि तपाईँलाई बनिरहेको अवस्था छ भने सातौँ स्थानमा राहु ग्रह छ। यो व्यापार बिजनेससँग जोडिएको हाउस हो। यो स्थानमा भनेको यो दाम्पत्य जीवनसँग जोडिएको हाउस हो। व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई यसले नोक्सानी बनाउन सक्छ है प्लिज, किनभने बृहस्पतिको गोचर त राम्रो छ तर व्यापारको हाउसमा राहु ग्रह छ भने राहु ग्रहले तपाईँलाई केही न केही असन्तुष्टिका वातावरणहरू तपाईँलाई जरुर बनाउन सक्ने खालको योगहरू यहाँ बनिरहेको अवस्था छ। किनभने पार्टनरसँग तपाईँ साझेदारीमा काम गर्नुहुन्छ भने यसले अवश्य पनि नोक्सान बनाउनेवाला नै छ। जीवन साथीका बिचमा राहु ग्रहले सामान्य केही दरारहरू, सामान्य केही झैझमेलाहरू त खालको यसै नै ल्याउँछ। किनभने भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्छ नि, केही न केही समस्याहरू त अवश्य हुन्छ, तर पनि राहु ग्रहले पार्टनरसँग गर्नुहुन्छ भने कामहरूमा दरार ल्याउँछ। कि रिलेसनमा तपाईँ प्रेम प्रसङ्गमा रहनुहुन्छ भने तपाईँलाई योले पनि केही समस्याहरू ल्याउन सक्छ। किन भन्दाखेरि तपाईँको लागि यो स्थानको समयमा भनेको चाहिँ तपाईँलाई पार्टनरसिप हेर्ने हो, जीवनसाथी हेर्ने हो, त्यो कुराले गर्दा तपाईँलाई योपट्टि पाटोमा समस्याहरू ल्याउन सक्ने खालको योग छ। यो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति हो। आफ्नो घरबाट तेस्रो स्थानमा गएको छ, श्रीमतीको कारणले गर्दा पनि तपाईँ उन्नति प्रगति चाहिँ गर्नुहुनेछ। तपाईँको लागि श्रीमतीले उन्नति प्रगति गर्नुहुन्छ वा तपाईँ श्रीमानको कारणले गर्दा पनि तपाईँ उन्नति प्रगतिका वातावरणहरू तपाईँको लागि बढी विशेष हुन सक्ने खालको योग चाहिँ यो महिनाको बढी पाटोमा तपाईँलाई बनिरहेको अवस्था छ। तर यहाँको लागि यो स्थानमा बसिरहेको बृहस्पतिको दृष्टि र राहुको दृष्टि भने फरक फरक रहने गर्दछ। यो स्थानमा बसिरहेको राहुको दृष्टि पाँचौँ दृष्टि आय स्थानमा छ, आय आम्दानीका विषयवस्तुमा केही समस्याहरू ब्रेकहरू ल्याउन सक्छ होइन, अथवा मङ्गललाई दृष्टि देख्ने छ, ब्लडको कुराहरू होस्, तपाईँलाई प्रेसरको कुराहरूमा होस्, स्किन सम्बन्धीको कुराहरूमा होस्, केही कुराहरूमा भने तपाईँलाई अलिकति इम्युनिटी पावरको कुराहरूमा होस्, यस्ता कुरामा भने कमजोर फिलिङ बनाउन सक्छ भने यहाँको लागि लग्नमा दृष्टि छ, चतुराइपनहरू दिन सक्छ, छलछामर अलि झुटो कुराहरू यस्ता कुराहरू पनि बनाउन सक्छ भने यसको अर्को चरणको दृष्टि भने जुन पराक्रम स्थान नौ चरणको दृष्टि छ, जुन कारणले गर्दा पनि तपाईँलाई दाजुहरू दिदी यस्ता विविध प्रकारका कर्महरूमा चाहिँ अलिकति केही समस्याहरू चाहिँ बढ्न सक्छ। तर पनि यहाँ तपाईँको लागि चाहिँ यो समय केही सकारात्मक हुनेवाला छ। तर यो स्थानमा जुन स्थानमा राहुले दृष्टि देख्छ नि, बृहस्पतिको दृष्टि चाहिँ जहिले पनि घर बचाउने काम गर्दछ। भनेको यसले देखेको स्थानमा भाव शुभ रहने हुँदाखेरि बृहस्पतिको दृष्टि जहिले पनि बचाउने काम गर्छ। तपाईँलाई बृहस्पति भनेको धर्म, कर्म, ज्ञान, विद्या, बुद्धि, विवेकसँग जोडिएको भएको हुनाले तपाईँलाई धर्मको विषयवस्तुमा तपाईँ अलिकति अगाडि बढ्नुहुनेछ। सन्तानको विषयवस्तु तपाईँलाई सन्तान योगको योगहरू बनिरहेको परिस्थिति छ, सन्तान लाभको वर्ष तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँले यो महिना सन्तान सम्बन्धी कुनै पनि प्रकारको प्लानिङहरू गर्न सक्ने खालको योग पनि तपाईँलाई बनिरहेको अवस्था छ भने यहाँको लागि मान सम्मानमा वृद्धि रहन सक्नेछ होइन, गरेको कामले प्रशंसा पाउन सक्ने खालको योगहरू बनिरहेको छ। आफ्नै आफ्नै परिश्रम, आफ्नै पुरस्कारबाट तपाईँ अगाडि बढ्न सक्ने खालको योग तपाईँलाई भइरहेको छ। सन्तानले पनि उन्नति प्रगति गर्न सक्ने खालको योग छ। तपाईँको सन्तानले पनि उन्नति प्रगति गराउन सक्ने छ। किन भन्दाखेरि यहाँको लागि तपाईँको घर, तपाईँको कुण्डली भनेको चाहिँ को सन्तान भनेको यो स्थानबाट तपाईँको सन्तान भनेको फेरि यो स्थान हो। यो स्थानको स्वामी भनेको शुक्र ग्रह र जुन केन्द्रमा गएर बसिरहेको परिस्थिति छ यो महिनाको 21 गतेबाट अथवा आफ्नै घरमा पूर्ण तरिकाले दृष्टि देख्न सक्नुहुन्छ 21 गतेसम्म। 21 गते पछाडि यहाँको लागि चाहिँ केन्द्रमा बस्दैछ, जुन कारणले गर्दा पनि तपाईँको लागि यो महिनाको बढी पाटोमा सन्तानहरूबाट पनि तपाईँको लागि वृद्धि रहन सक्नेछ, खुसी मिल्न सक्नेछ, केही काम कार्य कर्महरू पनि राम्रो हुँदै जान सक्ने, यस्तो खालको योगले पनि तपाईँको लागि हर्षित र एकदम धेरै आनन्द उमङ्ग बनाउँदै लान सक्ने खालको योग छ। तपाईँको लागि विभिन्न प्रकारका लाभहरूको पनि यसले सङ्केत गर्छ, किनभने मङ्गल ग्रह लाभ स्थानमा छ यहाँको लागि, किनभने निचो छ। यो स्थानको माथि जुनसुकै शुभ ग्रह होस् पाप ग्रह बस्दा पनि यसको फल विशेष रहने भएको हुनाले यो स्थानमा मङ्गल ग्रहको प्रभावले गर्दाखेरि दृष्टि चाहिँ एउटा यहाँ रहने गर्दछ, जहाँ गर्दाखेरि तपाईँलाई महिनावारीसँग सम्बन्धित जुन कुराहरू अघि नै भने खुट्टा सम्बन्धी, हात खुट्टाहरूको पट्टि पाटोमा होस्, महिनावारीका कुराहरूमा होस्, ब्याक पेन सम्बन्धीका कुराहरू होस्, मावलीका कुराहरूमा होस्, फुपूकोपट्टि पाटोमा होस्, भिनाजुकोपट्टि पाटोमा होस्, केही दरार चाहिँ तपाईँको लागि ल्याउन सक्दछ यो स्थानमा मङ्गल ग्रह दृष्टि रहनुले। यो कुरामा केही ध्यान दिनु होला। तपाईँलाई ठोकिन सक्ने, मर्किन सक्ने यस्ता खालको यो पनि रहन सक्छ। चकचकहरू धेरै गर्दाखेरिको अवस्थामा आउन सक्छ। बालबालिकाको हकमा यो नियम लागु हुन सक्छ। तपाईँ ठुला मान्छेहरू हुन्छ भने घुँडाहरू, हातखुट्टाहरू यस्ता बाउडिन सक्ने, दुख्न सक्ने यस्ता खालको यो पनि तपाईँलाई रहन सक्नेवाला छ भने पेट सम्बन्धी सामान्य मात्रै खालको योग छन्, तर पनि तपाईँलाई स्वास्थ्यमा धेरै राम्रो प्रकारको सपोर्टहरू चाहिँ यो महिनाको बढी पाटोमा मिल्न सक्नेछ। स्वास्थ्यले साथ दिन सक्नेछ, भरपुर मात्रामा आनन्द, जोस, जाँगर, फुर्ती, उमङ्ग भने तपाईँको लागि चाहिँ यसले क्रिएट रहन सक्नेछ भने यहाँको लागि तपाईँलाई लग्न बसिरहेको केतुले अलिकति खुरापात गर्न सक्ने खालको क्षमताहरू बढी विकास हुन सक्नेछ। किनभने राहु हुने ग्रहबाट केतु हुने ग्रह सबैभन्दा सबसे टाढा रहने गर्दछ। आफ्नो घरबाट सातौँ स्थान भनेको तपाईँको लागि चाहिँ यो सबैभन्दा टाढा बस्ने भएको हुनाले यो स्थानमा राहु ग्रह रहनु, यहाँ केतु ग्रह रहनु तपाईँको लागि यसले अलिकति चतुराइपन, छलछाम, झुटो कुरा बोल्ने, आफ्नो काम कर्मलाई अगाडि बढाउन सक्ने, आफ्नो फाइदा लिनुलाई जुनसुकै कामहरू पनि तपाईँ जे पनि फाइदाको लागि जस्तोसुकै परिस्थितिबाट पनि तपाईँ आफूलाई ढाल्न सक्ने यस्तो खालको योगहरू बन्दैछ भने तपाईँ कलाकारिताको सेक्टरमा लाग्नुहुने महानुभावलाई, गीत सङ्गीतकोपट्टि पाटोमा रहनुहुने महानुभावहरूको लागि चाहिँ यो समय अलिकति केही विशेष छ। तर किन राम्रो छ? शुक्र ग्रहको प्रभावले गर्दाखेरि कलाकारिताको सेक्टर राम्रो छ। खेलकुद सेक्टरमा लाग्नुहुने महानुभावहरूको लागि चाहिँ तपाईँको लागि चाहिँ खेलकुदकोपट्टि पाटोमा भने केही अलिकति ब्रेक आउन सक्छ, सामान्य समस्याहरू रहन सक्छ। इन्जिनियरिङ सेक्टरमा लाग्नुहुने महानुभावहरूको लागि IT engineering सेक्टरहरू विशेष राम्रो छ। मेडिकल सेक्टर र ल्याबसँग सम्बन्धित सेक्टरमा लाग्नुहुने महानुभावहरूको लागि यो महिनाको बढी पाटोमा मङ्गल ग्रहको एउटा यो स्थानमा दृष्टि, देशको देवको दृष्टिले गर्दाखेरि तपाईँको जुन ल्याबसँग लिक्विडसँग सम्बन्धित सेक्टरका व्यापार बिजनेस भने केही मध्यम प्रकारको योगहरू तपाईँलाई रहनेवाला छ। काममा जिम्मेवारी दिनुपर्ने छ, किनभने तपाईँको स्थानमा नौ स्थानमा बृहस्पति जानुले नै तपाईँलाई यही समयबाट पनि तपाईँलाई कुनै अझ नयाँ प्रकारको थप केही काम कार्यहरू महत्त्वपूर्ण काम कार्य भन्न सक्ने, तपाईँलाई अलिकति सोसियल मिडिया यी विविध प्रकारका कर्मले पनि तपाईँलाई चिनाउन सक्ने खालको योग चाहिँ तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। तर यो पट्टि पाटोमा तपाईँलाई यो महिनाको पट्टि पाटो चाहिँ तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूलाई चाहिँ केही विशेष राम्रो खालको योग पनि तपाईँलाई बनिरहेको अवस्था छन्। जुन गरेर तपाईँलाई जग्गा जमिन सम्बन्धीको कारोबारले राम्रो रहन सक्छ, घर सम्बन्धीका कुराहरू सम्पत्तिको कुराले राम्रो रहन सक्छ, सवारी साधनका कुराले राम्रो रहन सक्छ, आर्थिक कुरामा तपाईँलाई राम्रो रहन सक्छ भने केही कुरामा स्वास्थ्य सम्बन्धी केही सामान्य कुराहरू, गुप्त सम्बन्धीका कुराहरू, खुट्टा सम्बन्धीका महिनावारीहरू, ब्लड सम्बन्धीका कुराहरू बाहेक अरू कुराहरू तपाईँलाई धेरै राम्रो रहन सक्ने खालको योग तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनाइरहेको अवस्था छ। तर तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू यो महिनाको बढी पाटोमा तपाईँलाई चाहिँ मङ्गल ग्रहले आफूभन्दा साना भाइहरूसँग होइन, उमेर भएको उमेरले साना मङ्गल ग्रहले भाइ हेरिने हो, जुन बृहस्पतिले दाजु हेरिने, तपाईँले दाजुहरूबाट सपोर्ट हुन्छ, अग्रजको सम्मान, विशेष आशीर्वाद कृपाहरू प्राप्त हुन्छ भने भाइहरूसँग चाहिँ सामान्य केही कुराहरू बोल्दा पनि अलिकति डिस्कसहरू पर्न सक्ने होइन, अझ उनीहरूलाई अलिक त्यो शब्दहरू त्यो कुराहरू अलिकति अपाच्य हुन सक्ने यस्ता खालको योग पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। किन भन्दाखेरि यो समय मङ्गलले भाइ हेरिने हो, भाइको अवस्थाको कारक ग्रह निचो छ यो महिनाको बढी पाटोमा, त्यसैको कारणले गर्दाखेरि तपाईँलाई केही समस्याहरू चाहिँ यसले बनाउन सक्छ भने यो महिनाको बढी पाटोमा तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चाहिँ विशेष कामहरू चाहिँ तपाईँले कुन दिनमा गर्ने त, तपाईँको नाम अनुसारबाट, तपाईँको नक्षत्र अनुसारबाट तपाईँलाई कुन दिनहरू विशेष सबैभन्दा बढी विशेष दिन छ त, त्यो दिनभर तपाईँलाई विशेष प्रकारको कृपा रहन सक्छ अथवा तपाईँलाई कुन दिनमा सबैभन्दा बढी अशुभ रहन सक्छ हो, यो जानकारी गराउन चाहन्छु। जुन तपाईँलाई जुन अशुभ भनेको दिनहरूमा तपाईँले इडिबी जुन डिबी अथवा 2026 को यो डिबी यति बेला जुन आवेदन आइरहेको छ, यो चिज चाहिँ तपाईँले यो मैले खराब दिन भनेको टाइममा चाहिँ प्लिज भर्दै नगर्नु होला। यो दिनमा तपाईँ एकदम धेरै हाई अलर्टमा रहनु होला, जुन कुराले तपाईँलाई धेरै राम्रो बनाउन सक्ने खालको योग छ। तर मङ्गल ग्रह चाहिँ यो महिनाको सुरुवाती चरणमा भन्यो भने यहाँको लागि 9 गतेसम्म भने कर्मस्थानमा रहनेछन्, जहाँ कर्मको सम्मान हुन सक्नेछ। त्यसपछि मात्रै बल्ल 9 गते पछाडि पनि कर्कट राशिमा जाने हुन्। 9 गते भित्रसम्ममा चाहिँ तपाईँ अरूभन्दा भिन्न तरिकाले नै अगाडि बढ्न सक्नुहुनेछ यो महिनाको बढी पाटोमा। त्यो महिनाभित्रमै तपाईँले नै आफ्नो काम कर्मलाई अलिकति जोड्नु होला, राम्रो रहन सक्नेछ। अब लाग्न चाहन्छु खराब दिनहरूको भनिएका दिनमा कुनै पनि शुभ कार्यहरू गर्दै नगर्नुहोस्। यात्रादेखि लिएर होस् अथवा लेनदेनको कुराहरूदेखि लिएर होस्, सरसावटका कुराहरूदेखि लिएर होस्, कुनै प्रकारका काम कार्यहरू तपाईँले सकभर गर्दै नगर्नुहोस्। जोड्ने सम्पत्तिदेखि लिएर सबै कुराहरू शुभ यो बाहेक भन्दा शुभ दिनमा मात्रै गर्नुहोस्। तपाईँको लागि फेरि लाग्न सक्ला उत्तर फागुनीको चाहिँ यो पाउको तेस्रो चौथो को पट्टि पाटोमा हुन्छ नि, दोस्रो तेस्रो चौथोको पट्टि पाटोमा चाहिँ तपाईँको नामहरूमा पर्न सक्ने इन यी गति मात्रै तपाईँलाई खराब हो, अरू बाँकी गति तलको गतिहरू तपाईँलाई शुभ नै रहने हो है। फेरि तपाईँलाई त्यो भने तपाईँलाई खराब उत्तर फागुनीको दोस्रो चरणको पाउमा टोबाट नाम आउँछ, पाबाट आउँछ, पीबाट आउँछ, प पा पी यस्ता कुरो नामहरूबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। 2 गते खराब, 4 गते खराब, 9 गते खराब, 11 गते खराब, 13 गते खराब, 18 गते खराब, 20 गते खराब, 22 गते खराब, 27 गते खराब, 29 गते खराब दिनहरू छन्। यी खराब दिनमा जोगिएर बढी बन्नुहोस्। त्यो दिनहरूबाट तपाईँ नराम्रो अशुभहरू घटनाबाट तपाईँ बच्न सक्नुहुनेछ। यो खालको जानकारी गराउन चाहन्छु। जुन नक्षत्रसँग सम्बन्ध छ, राशिसँग भन्दा पनि तपाईँलाई नक्षत्रसँग सम्बन्ध छ। यो चाहिँ है तपाईँलाई यदि तपाईँको नाम चाहिँ हस्ता नक्षत्रको पु स अण ठबाट तपाईँको यदि नाम आउँछ भने तपाईँको राशि कन्या नै हुन्छ, तर तपाईँको नाम अनुसारबाट खराब दिनहरू चाहिँ तपाईँले यस प्रकार छन्। यी दिनहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै नगर्नुहोला। एउटा दिन छ तपाईँलाई खराब दिनहरू भनेको 1 गते खराब, 3 गते खराब, 5 गते खराब, 10 गते खराब, 12 गते खराब, 14 गते खराब, 19 गते खराब, 21 गते खराब, 23 गते खराब, 28 गते तपाईँलाई विशेष खराब दिनहरू छन्। अब यदि तपाईँको लागि चाहिँ अब योमा उत्तर फागुनीमा सूर्य बलवान हुन्छन् होइन, तपाईँको सूर्य दोस्रो स्थानमा छन्, यो महिनाको बढी पाटोमा सूर्य छन् भने अब हस्त नक्षत्रमा चन्द्रमा ग्रह बलवान हुन्छ र चन्द्रमा तपाईँको लागि चाहिँ मनकारक ग्रह हो र जुन नक्षत्रको स्वामी चाहिँ चन्द्रमा हो र तपाईँको राशिको स्वामी त तपाईँ तिनटैको लागि भने कन्या राशि नै भइहाल्यो। अब यहाँबाट अगाडि बढ्न चाहन्छु, चित्रा नक्षत्रबाट जुन मङ्गल ग्रह बलवान हुनेछ, तपाईँलाई चाहिँ मङ्गल ग्रह चाहिँ यो महिनाको बढी पाटोमा चाहिँ मङ्गल ग्रह निचो छन्, जुन आम्दानीको हाउसमा गएर बसेको छ। तर मङ्गल आम्दानीको हाउसमा गएर बस्नु त राम्रो छ, तर पनि महिनाको यहाँ 9 गतेसम्म भने कर्मस्थानमा मङ्गल ग्रह रहनेछन्। कर्मस्थानबाट 9 गते चाहिँ राशि परिवर्तन गरेर कर्कट राशिमा जाँदैछन्। मिथुन राशिबाट परिवर्तन गरेर कर्कट राशिमा जाँदा चाहिँ मङ्गल ग्रह जब निचो रहन्छन् र तपाईँको राशिको जुन राशिको स्वामी चाहिँ कन्या राशि भयो, नक्षत्रको स्वामी भनेको तपाईँको चाहिँ मङ्गल ग्रह हो। मङ्गल ग्रहले अलिकति बोल्ड सेक्टरकोपट्टि पाटो हेरिन्छ यहाँको लागि, जुन कुनै यहाँको लागि कुनै पेसा व्यवसायहरूकोपट्टि पाटो हेरिन्छ, जुन यसले मङ्गल ग्रहबाट हेर्ने IT इन्जिनियरिङको सेक्टरहरू, मेडिकल लाइन सेक्टरहरू होइन, ल्याबसँग सम्बन्धित सेक्टरहरू, ग्याससँग सम्बन्धित सेक्टरहरू होइन, अथवा मङ्गल ग्रहले एउटा गेमसँग सम्बन्धित सेक्टरहरू होइन, खेलकुदसँग सम्बन्धित सेक्टरहरू, अथवा मङ्गल ग्रहले एउटा खुद एउटा सामान्य एउटा अलि जुन तपाईँको लागि चाहिँ यसले भित्रीबाट दिन सक्ने इम्युनिटी पावरहरू, यस्ता कुरा पनि हेरिनु भएको हुनाले मङ्गल ग्रहबाट मा चाहिँ केही कुरा भने तपाईँले भने यो महिनामा चाहिँ विशेष मङ्गलको चाहिँ केही कमजोरीपनहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ, जुन कारणमा तपाईँ चित्रा नक्षत्रको पे र पोमाबाट नाम आउँछ, पहिलो र दोस्रो चरणको पाउमा आउँछ भने तपाईँको राशि कन्या हुन्छ र चित्रा नक्षत्रबाट आउन सक्ने तपाईँको नाम पेबाट पोबाट आउँछ भने तपाईँलाई खराब दिनहरू यस प्रकार छन्। 2 गते खराब छ, 4 गते खराब छ, 6 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 29 गते खराब छन्। यी दिनहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै नगर्नुहोला, जोगिएर अगाडि बढ्नुहोस्, सबैभन्दा राम्रो खालकोहरू रहन सक्नेवाला छ। आगामी दिनहरूमा यस्तै प्रकारको रोचकहरू केही न केही नयाँ प्रकारका विषयवस्तुहरू ल्याउने नै छु होइन। तपाईँ मसँग जोडिँदै गर्नुहोला। मसँग तपाईँ वाट्सएपमा जोडिन चाहनुहुन्छ, वाट्सएपबाट तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ भने यो वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। आगामी दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।